वर्षायाममा यात्रा गर्नु पूर्व सडकको अवस्थाबारे यात्रुले जानकारी लिनुपर्ने हुन्छ, नभए प्राकृतिक विपदको सामना गर्न पर्ने हुन सक्छ। हाल देशका मुख्य राजमार्गको अवस्था कस्तो छ? कुन कुन सडक यात्रा जोखिममुक्त छन्? अवरुद्ध राजमार्गको विकल्प के हुन सक्छ त? सडक अवरुद्ध भएमा सरकारको तयारी कस्तो छ? यो हेरौँ।
The world comes together at Sharda University.
बर्खामा यात्रा गर्नु जोखिमपूर्ण हुन्छ। बाढी पहिरोले सडक अवरुद्ध हुन्छ, यात्रुले शास्ति पाउँछन्। सडक विभागलाई पत्याउने हो भने देशका अधिकांश सडक सञ्चालनमा छन्, एकाधा मात्र अवरुद्ध। नारायणगढ बुटवल र कालीगण्डकी कोरिडोर खण्ड अवरुद्ध छन्। बीपी राजमार्ग रातको समयमा बन्द छ। कुन सडकको अवस्था के छ त? अवरुद्ध सडक खण्ड नारायणगढ बुटवल खण्ड विनायक खोलाको डाइभर्सन बगाउँदा पूर्ण रूपमा ठप्प। कालीगण्डकी कोरिडोर पहिरोका कारण अवरुद्ध। बीपी राजमार्ग मनसुनजन्य विपदको जोखिमका कारण रातको समयमा सवारी सञ्चालनमा रोक। पुनर्निर्माणको अवस्था। बीपी राजमार्ग गत वर्षको बाढीले क्षति पुर्याएको खण्ड अस्थायी रूपमा सञ्चालनमा, निर्माण व्यवसाय परिचालन हुँदै। अरनिको राजमार्ग केही खण्डमा पुनर्निर्माण कार्य जारी। कान्ति लोकपथ पुनर्निर्माण कार्य चलिरहेको। जोखिमयुक्त सडक खण्ड बीपी राजमार्ग, अरनिको राजमार्ग, कान्ति लोकपथ र पृथ्वी राजमार्गको बुटवल दाउन्ने खण्ड। वैकल्पिक मार्गहरू नागढुङ्गा धादिङका लागि सीतापाइला धार्के सडक, नारायणगढ बुटवलका लागि कालीगण्डकी कोरिडोर र सिद्धार्थ राजमार्ग हुँदै बुटवल। सडक विभागले 277 स्थानमा पहिरोको जोखिम हुने सडक खण्ड पहिचान गरेर उपकरण र जनशक्ति तैनात गरेको छ। सडक पुनर्निर्माण र जोखिम क्षेत्रमा निगरानी बढाएको छ।
जोखिम कहाँनिर बढी छ भन्ने हिसाबले तयारी भएको छ। त्यही जोखिम हेरेर हामीले मेसिनहरू, हाम्रो इक्विपमेन्टहरू तैनात अवस्थामा राखेका छौँ। त्यसमा चाहिँ सुरुमा पहिरो खसे पछाडि पनि मान्छेलाई, यात्रुहरूलाई धेरै रोकिनु नपरोस् भन्ने हिसाबले मेसिनहरू हामीले राखेका छौँ। यसमा 277वटा हाम्रो इक्विपमेन्टहरू छ टोटल गरेर। यसमा डिभिजन सडक कार्यालयहरूले र सङ्घीय सुपरिवेक्षण कार्यालयहरूले चाहिँ हामीले यसमा कोअर्डिनेट गरेका छौँ। यसमा मनसुनको लागि चाहिँ एउटा सडक बनाउने विषयमा काम गरिरहेका छौँ भने अर्को भनेको पहिरो भुछाइ लगायतका कारणबाट खस्ने अवस्था आयो भने, बाटो रोकिने अवरुद्ध हुने अवस्था आयो भने त्यसलाई पन्छ्याउने किसिमले हामी अगाडि बढिरहेका छौँ।
मनसुनमा सडक यात्रा जोखिमपूर्ण छ। सडक विभागको तयारी र वैकल्पिक मार्गको प्रयोगले केही राहत मिले पनि यात्रुले पूर्व सूचना लिएर मात्र यात्रा गर्नु बुद्धिमानी हुन्छ। क्यामेरामा मिलन प्रजापतिका साथ रिचा दाहाल, हिमालय टेलिभिजन, काठमाडौँ।